यो भिडियो हेरिराख्नुभएका सबै मेरा प्रियजनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी सबैलाई थाहा छ कि यो संसारमा जति पनि मण्डली अर्थात् चर्चहरू छन्, त्यहाँनिर पास्टरले सेवकाई गर्ने गर्दछन्। ती पास्टरहरूको स्वभावहरू, आनीबानीहरू कस्ता किसिमका छन्, कस्ता प्रकृतिका छन्, त्यसको विषयमा म बोल्न गइरहेको छु। आजको टपिक अर्थात् विषय रहेको छ 25 different kinds of pastors, 25 विभिन्न प्रकारका पास्टरहरू। पहिलो नम्बरमा छ अटोक्रेटिक पास्टर। यो अटोक्रेटिक पास्टर भनेको चाहिँ निरङ्कुश पास्टर हो। उसले आफैलाई आफैलाई मालिक सम्झिन्छ, मैले चर्च स्थापना गरेको हुँ भनिकन घुर्की लगाइराख्दछ। डन टाइपको हैकमवादी, अरूसँग सल्लाह नगरिकन आफैले निर्णय गर्ने गर्दछन्, कसैसँग पनि कम्युनिकेसन गर्ने गर्दैनन्। दीर्घकालीन रूपमा यस्तो किसिमका पास्टरले मण्डलीलाई भद्रगोलतिर लिएर जाँदछन्, मण्डली टुट्ने फुट्ने हुँदछन्। उसलाई रिस उठेको छ भने मण्डलीको विश्वासी होस् अथवा अगुवाहरू होस्, उसलाई चर्चबाट निकालिदिँदछ अथवा उसले मण्डली फुटाएर अन्तैतिर अर्को मण्डली सुरु गर्दछ। यस्तो किसिमका पास्टरले अरूहरूलाई वचन चाहिँ सप्लाई गर्ने गर्दछन्, तर आफ्नो जीवनमा चाहिँ कहिले पनि एप्लाई गर्ने काम गर्दैन। दोस्रो नम्बरमा छ डेमोक्रेटिक पास्टर। यस्तो किसिमको पास्टर चाहिँ अटोक्रेटिक पास्टरको ठिक विपरीत हुने गर्दछन्। अनि यो डेमोक्रेटिक पास्टर चाहिँ लोकतान्त्रिक पास्टर हो, जसले सबै पक्षलाई मिलाएर, सम्झाएर, बुझाएर आफ्नो मण्डलीलाई बलियो बनाउने, अगाडि बढाउने काम गर्ने गर्दछन्। यो डेमोक्रेटिक टाइपको पास्टरले चाहिँ आफ्नो एकल निर्णयमा होइन, तर बहुमतको निर्णयको आधारमा उसले मण्डलीलाई प्रभावकारी नेतृत्वपनमा लाने गर्ने गर्दछन्। यो डेमोक्रेटिक पास्टरकोमा धेरै असल गुणहरू हुने गर्दछन्। निष्पक्षता, योग्यता, साहस, बुद्धि, इमान्दार, यस्ता कुराहरू हुने गर्ने गर्दछन्। तर यो डेमोक्रेटिक पास्टरकोमा एउटा ठुलो समस्या चाहिँ हुँदछ, त्यो बाइबलीय सही सिद्धान्तमा चाहिँ अडिग नरहनु। झुटो शिक्षा, अनौठो शिक्षा, गलत शिक्षाहरूको बारेमा चाहिँ उसले जहिले पनि यो भन्ने गर्दछन् कि परमेश्वरले नै न्याय गर्नुहुन्छ, यो हाम्रो काम होइन भनेर भन्दछन्। जब उसको मण्डलीमा झुटो शिक्षाले आक्रमण गर्ने गर्दछन् अनि अन्तिममा मात्रै उसले बोल्ने गर्ने गर्दछन्, नत्र भए ऊ चुपचापसँग बस्ने गर्दछन्। तेस्रो नम्बरमा छ कम्प्रोमाइजिङ पास्टर। यो किसिमको पास्टरले जहाँ अवसर देख्छन्, जहाँ मौका देख्छन्, त्यतैतिर ऊ ढल्किने गर्ने गर्दछन्। विशेष गरिकन आफ्नो फाइदाको लागि, रुपियाँ पैसाको मोहको कारणले गर्दाखेरि पहिला उनी कुनै सम्प्रदायको शिक्षामा हुर्केको हुँदछ, पछि कुनै अर्को सम्प्रदायले उसलाई धेरै पैसा दिन्छु, आर्थिक अवस्थामा सुधार गर्छु भनिकन भन्यो भने उनले तुरुन्तै आफ्नो मण्डलीको नाम पनि फेरिकन त्यो सम्प्रदायको नाम राख्ने गर्ने गर्दछन्। त्यति मात्र होइन, झुटो शिक्षातिर पनि ऊ ढल्किने गर्ने गर्दछन्। पछि गएर उनको मण्डली चाहिँ टुट्ने फुट्ने र विभाजन हुने गर्दछन्। चौथो नम्बरमा छ डिजिटल पास्टर। यो डिजिटल पास्टर भनेको चाहिँ उसको मण्डलीमा भइरहेको कार्यक्रम, गतिविधिहरू, उसको सेवकाईको क्षेत्रमा भइरहेका गतिविधिहरू, ऊ आफै बिरामी भएको अवस्थामा पनि हरेक दिन जसो उसले आफ्नो चर्चको गतिविधिहरू, सेवकाईको गतिविधिहरू सोसियल मिडियामा फोटोहरू, भिडियोहरू हालिकन मानिसहरूलाई भन्दछन्, हेर मैले कत्रो ठुलो सेवकाई गरिरहेको छु भनिकन देखाउन खोज्दछन्। मानिसहरूलाई वाक्क लागिसकेको हुँदछ, तर पनि उनले सोसियल मिडियामा आफ्नो कार्यक्रमहरू, आफ्नो सेवकाईका गतिविधिहरू देखाउने गर्ने गर्दछन्। अनि उसले चाहिँ सोसियल मिडियामा चाहिँ चाहिने भन्दा बढी मान्छेलाई नि वाक्क हुने गरिकन चाहिँ देखाउने गर्ने गर्दछन्। उनको सेवकाई अर्थात् पेसा नै डिजिटल पास्टर हो, जसले अरू मानिसहरूलाई म को हुँ भनिकन जबरजस्ती देखाउने, चिनाउने प्रयास गर्ने गर्दछन्। पाँचौँ नम्बरमा छ The isolated pastor. यो आइसोलेटेड पास्टर भनेको चाहिँ नेपालीमा यसलाई पृथक पास्टर भनेर चिनिन्छ। अनि यो किसिमको पास्टर चाहिँ अरूहरूसँग रिलेसनसिप अर्थात् सम्बन्ध राख्दैन, विशेष गरिकन अरू मण्डलीको पास्टरहरूसँग, अरू व्यक्तिहरूसँग त्यति घुलमिल हुन चाहँदैन। उनीहरू गुपचुपमै रहिकन सेवकाई गर्ने गर्दछन्। यो किसिमको पास्टरले कसरी सेवकाई गरिरहेका छन् भन्ने कुराहरू उनको मण्डलीका विश्वासी बाहेक अरू मण्डलीका विश्वासी पास्टरहरूलाई केही पनि थाहा हुँदैन। र साथसाथै आजको डिजिटल युगमा पनि उनीहरू सोसियल मिडियातिर त्यति एक्टिभ हुँदैन। हाल्नै परे पनि उनीहरूले वर्षमा एकचोटि दुईचोटि त्यो भिडियोहरू फोटोहरू हाल्ने गर्ने गर्दछन्। उनीहरू प्राय गरिकन गुपचुपमै रहिकन सेवकाई गर्ने गर्दछन्। छैटौँ नम्बरमा छ भिजनरी पास्टर। यो भिजनरी पास्टर भनेको चाहिँ दूरदर्शी पास्टर हो, जसले मण्डलीलाई असल तरिकाले नेतृत्व गर्ने गर्दछन् र विशेष गरिकन भविष्यमा आफ्नो विश्वासीहरूले अगुवा पास्टरहरूले दुःख नपाओस् भनिकन वर्तमान अवस्थामा नै मण्डलीलाई बलियो बनाएर लाने र मण्डलीको आफ्नै जग्गा आफ्नै भवन होस् भनिकन वर्तमान अवस्थामा नै उनले निरन्तर त्यसको लागि पहल गरिराख्दछ। सातौँ नम्बरमा छ the caretaker pastor. यो केयरटेकर पास्टर भनेको चाहिँ मण्डलीलाई एउटा बलियो सम्बन्धमा राख्ने, आफ्नो भेडाहरू आफ्नो विश्वासीहरूको एकदमै हेरचाह गर्ने, रेखदेख गर्ने, कोही बिरामी छ भने तुरन्त ऊ गइहाल्ने, उनले बाहिरी रूपमा भन्दा पनि भित्री आफ्नो मण्डलीलाई चाहिँ एकदमै असल तरिकाले रेखदेख गर्ने, हेरचाह गर्ने काम गर्ने गर्दछन्। तर उनको कमजोरी भनेको चाहिँ नयाँ आत्माहरूलाई जित्ने काममा त्यति अग्रसर हुँदैन, तर त्यही आफ्नै मण्डलीका पुराना विश्वासीहरूलाई चाहिँ एकदमै असल तरिकाले हेरचाह गर्ने गर्दछन्। आठौँ नम्बरमा छ सेलिब्रिटी पास्टर। यो सेलिब्रिटी पास्टर कस्तो किसिमको हुन्छन् भने एकदमै ब्रान्डेड, एकदमै महँगो लुगा लाउने गर्ने गर्दछन्। त्यस्तै गरिकन उसँग महँगा कारहरू, बाइकहरू हुने गर्ने गर्दछन्। त्यस्तै विशाल उसको घर, महँगो घरहरू उसँग हुने गर्ने गर्दछन्। मानिसको पहुँचभन्दा टाढै बस्ने, मानिससँग बोल्नु पर्यो भने पनि उसँग एपोइन्टमेन्ट लिनुपर्ने अथवा विश्वासीहरूले पनि त्यो पास्टरलाई भेट्नलाई एकदमै मुस्किल हुने गर्दछन्। यी सेलिब्रिटी पास्टरहरू विशेष गरिकन मोटिभेसनल स्पिकर हुने गर्ने गर्दछन्। कुनै पनि क्रिस्चियन सेमिनार, चर्च अथवा अर्गनाइजरहरूले उनलाई बोल्नलाई निमन्त्रणा दिएको छ भने उनले बोल्नको निम्ति मोटो रकम लिने गर्ने गर्दछन्। यी सेलिब्रिटी पास्टरहरूले खालि जहिले पनि त्यही मोटिभेसनल प्रचारहरू मात्रै आफ्नो मण्डलीमा प्रचार गरिरहेको हुँदछ र मौका पाएमा, आफ्नो फाइदा देखेमा यिनीहरूले आफ्नो मण्डलीलाई त्यागिकन अथवा छोडिकन कुनै अर्को ठाउँमा, अर्को देशमा गइकन त्यतैतिर जाने, त्यतैतिर रमाउने, त्यतैतिर बस्ने गर्दछन्। विशेष गरिकन यिनीहरूले परमेश्वरको सेवा भन्दा पनि आफ्नो फाइदाको लागि परमेश्वरको नाउँ लिकन सेवा गर्छु भनिकन आफ्नो फाइदाको लागि काम गरिरहेका हुँदछन्। 9 नम्बरमा छ the emotionally sick pastor. यो कस्तो किसिमको पास्टर हो नि, ऊ चाहिँ भावनात्मक रूपमा एक बिरामी पास्टर हो। उनलाई कसैले आरोप लगाएको हुन सक्दछ अथवा कसैले उनलाई चोट दिएको हुन सक्दछ अथवा उनको मण्डलीलाई फुटाएर उनलाई एक्लो पारेर छोडेको हुन सक्दछ अथवा ऊ लामो समयदेखि शारीरिक रूपमा ऊ बिरामी भएको हुनुपर्दछ। अनि त्यस्तो किसिमको पास्टर चाहिँ भावनात्मक रूपमा एउटा बिरामी पास्टर हो। यस्तो किसिमको पास्टरहरूले आफ्नो मण्डलीमा अथवा कुनै पनि ठाउँमा प्रचार गर्दाखेरि मानिसहरूलाई इमोसनली एट्याच गर्ने काम गर्ने गर्दछन्। अनि मानिसहरूले उनको प्रवचन सुनेर रुने गर्ने गर्दछन्। अनि ऊ आफै पनि रुई रुइकन प्रचार गर्ने गर्दछन्, किनभने उनले पीडा, दुःख, कष्ट, बिरामी ती सबै कुराहरू भोगेको अनुभव गरेको कारणले गर्दाखेरि यसरी मानिसहरूको बिचमा प्रचार गर्ने गर्दछन्। 10औँ नम्बरमा छ the traditional pastor. The traditional pastor भनेको चाहिँ एकदमै पुरानो विचारधारा भएको पास्टर हो। उसले पहिले जे जानेको छ, जे सिकेको छ, त्यसैलाई मात्रै उसले कन्टिन्यू लागू गरेको हुँदछ। ऊ कहिले पनि अपडेटेड हुन चाहँदैन। अहिलेको 21st सेन्चुरीको समयमा पनि उनले त्यही पुरानो विचारधारामा नै ऊ चलिरहेको हुँदछ र मण्डलीलाई पनि त्यसरी नै चलाइरहेको हुँदछ। उनले अहिलेको आधुनिक टेक्नोलोजीहरूलाई पनि अभ्यास गर्ने, चलाउने, प्रयोग गर्ने काम गर्दैन। उनलाई कसैले नयाँ आइडिया दियो भने, सुझाव दियो भने पनि हुँदैन भनेर तर्किने गर्दछन्। 11 नम्बरमा छ the progressive pastor. यो प्रोग्रेसिभ पास्टर भनेको चाहिँ प्रगतिशील पास्टर हो। आजको वर्तमानको टेक्नोलोजीहरू, प्रविधिहरूलाई पनि उनले सिकिकन, त्यसलाई अभ्यास गरिकन आफ्नो मण्डलीमा प्रयोग गर्ने गर्दछन्। अनि साथसाथै विशेष गरिकन युथहरूको उसले कुराहरू सुन्ने गर्ने गर्दछन्, युथहरूलाई हौसला दिने गर्ने गर्दछन्। कसैले नयाँ आइडिया दिएको छ भने त्यसलाई पनि सुनेर आत्मसात गर्ने र आफै पनि एकदमै अपडेटेड, अपग्रेडेड भएर सेवकाईमा निरन्तर लागिराख्दछन्। 12 नम्बरमा छ ब्यालेन्स पास्टर। यो ब्यालेन्स पास्टर भनेको चाहिँ सन्तुलित पास्टर हो, जसले चाहिँ आफ्नो मण्डलीमा चाहिँ परमेश्वरको वचन चाहिँ ठिक प्रकारले सिकाउने गर्दछन्। यो किसिमको पास्टरले ऊ आफै एउटा राम्रो बाइबल कलेजमा पढिकन, उच्च शिक्षा हासिल गरिकन मण्डलीमा उनले एकदमै परमेश्वरको खाँटी शिक्षाहरू सिकाउने गर्ने गर्दछन्, किनभने ऊ राम्रो एउटा थियोलोजियन पनि भइसकेको हुँदछ। अनि त्यो अनुसार आफ्नो मण्डलीमा परमेश्वरको वचनलाई सटिक खाँटी शिक्षा ठिकसँग उनले प्रचार गर्ने गर्दछन्। विशेष गरिकन यो किसिमको पास्टरहरूले चाहिँ झुटो शिक्षा, विभिन्न किसिमका अनौठो शिक्षाहरूबाट आफ्नो मण्डलीलाई बचाउने, विश्वासीहरूलाई बचाउने काम गर्दछन्। कतिजना नपढेका, बाइबल राम्रोसँग नबुझेका मानिसहरूलाई उनको प्रचार सुरुमा बुझ्नलाई धेरै नै गाह्रो हुँदछ, मन पनि पर्दैन। तर पछि गइकन जब अभ्यास हुँदै जान्छन् अनि त्यसपछि उनको प्रचार बुझ्नलाई सजिलो अनि उनीहरूको लागि पनि फाइदाजनक हुन जाँदछ। 13 नम्बरमा छ अनब्यालेन्स पास्टर। यो अनब्यालेन्स पास्टर भनेको चाहिँ असन्तुलित पास्टर हो। यो किसिमको पास्टरले चाहिँ कुनै पनि एउटा मण्डली फुटाएर केही विश्वासीहरू ल्याइकन मण्डली स्थापना गरेको हुँदछ र उसकोमा बाइबलको ज्ञानहरू जिरो हुँदछ। ऊ एउटा असल थियोलोजियन पनि हुँदैन, उनलाई बाइबलीय सिद्धान्तहरू केही पनि थाहा हुँदैन। खालि उनले 1-2 महिनाको त्यो बाइबल ट्रेनिङ लिएको भरमा मण्डली सञ्चालन गरेको हुँदछ। उनको प्रवचनहरू पनि बाइबली अनुसार केही पनि मिलेको हुँदैन। युट्युबमा विभिन्न व्यक्तिहरूको प्रचारलाई सुनिकन त्यसैलाई कपी गरिकन आफ्नो मण्डलीमा प्रचार गर्ने गर्दछन्। अनि पछि गइकन उनको मण्डली पनि टुट्ने फुट्ने हराउने हुने गर्दछन् र ऊ आफै पनि एक दिन हराएर जाँदछन्। 14 नम्बरमा छ the comedian pastor. The comedian pastor भनेको चाहिँ जोकर पास्टर हुन्, जसले परमेश्वरको वचन प्रचार गर्दाखेरि मानिसहरूको माझमा हँसाउने गर्दछन्। सुरुमा मानिसहरू पनि मक्ख हुन्छन्, ओहो कति रमाइलो भन्ने गर्दछन्, तर पछि उनको त्यही रिपिटेड त्यही कुराहरू दोहोरिराख्दाखेरि मान्छेहरूलाई झर्को लाग्दछन्। उनको प्रवचनमा बाइबलको सही सिद्धान्त हुने गर्दैन, तर मानिसहरूलाई मक्ख पार्नलाई उनले विभिन्न हावादारीहरू, बकमपुसी कुराहरू गरिकन मानिसहरूलाई जबरजस्ती हँसाउन खोजिरहेको हुँदछ। बाइबल नपढ्ने विश्वासीहरू, प्रार्थना नगर्ने विश्वासीहरू, सङ्गति नआउने विश्वासीहरूको लागि भने चाहिँ यी कमेडियन पास्टरहरू एकदमै प्रख्यात हुने गर्दछन्। 15 नम्बरमा छ the charismatic pastor. यो क्यारिस्मेटिक पास्टर भनेको चाहिँ क्यारिस्मेटिक सम्प्रदायको बारेमा भन्न खोजेको होइन मैले, तर क्यारिस्मेटिक पास्टर चाहिँ कस्तो किसिमको स्वभावको हुन्छ भने उनीहरूको बोलीमा स्पष्ट, मानिसहरूले सजिलै बुझ्न सक्दछन्, डाइनामिक लिडर, उनीहरूले बोल्दाखेरि मानिसहरूको भिडलाई एकीकृत गर्न सक्ने क्षमता भएको, खुबी भएको, उनीहरू स्किलफुल लिडर हुने गर्दछन्। मण्डलीका विश्वासीहरूलाई पनि मोटिभेट गर्ने, इन्करेज गर्ने, म छु है भनेर विश्वासीहरूलाई सधैँभरि हौसला दिने र उनीहरूको प्रचारद्वारा चाहिँ मानिसहरू चाहिँ मग्न भइकन, मानिसहरू चाहिँ एकीकृत भइकन चाहिँ मानिसको भिड अथवा मण्डलीका विश्वासीहरू उनको पछि लाग्ने गर्दछन्। किनभने उनले बाँड्ने हरेक प्रवचनहरूमा, सर्मनहरूमा इमोसनली मानिसहरूलाई एट्याच गर्न सक्ने त्यो क्षमता, त्यो खुबी हुँदछ। अनि त्यसै कारण विश्वासीहरू उनको पछि लाग्ने गर्दछन्। एउटा क्यारिस्मेटिक पास्टरले इमोसन अर्थात् भावनामा बगेर होइन, तर बाइबली सही सिद्धान्तको आधारमा प्रवचनहरू दिन थाल्यो भने उनको मण्डली वृद्धि हुने गर्दछन् र साथसाथै विश्वासीहरूको जीवन पनि फलदायी हुने गर्दछन्। तर उनले बाइबलले सही सिद्धान्त नसिकाएर आफ्नै मनको, आफ्नै इच्छाको प्रवचनहरू दिन थाल्यो भने, इमोसनली एट्याच गर्न थाल्यो भने विश्वासीहरू उनको पछि त लाग्छन्, तर त्यसले मण्डलीलाई बेफाइदाको साथसाथै विश्वासीहरूको जीवन पनि फलदायी हुन सक्दैन र भविष्यमा त्यो पास्टर गलत शिक्षक, झुटो शिक्षक हुने खतरा पनि उत्तिकै हुन जाँदछ। 16 नम्बरमा छ the independent pastor. यो इन्डिपेन्डेन्ट पास्टर भनेको चाहिँ ऊ एक किसिमको स्वतन्त्र पास्टर हो। उनले कुनै पनि क्रिस्चियन सङ्घ संस्था अथवा कुनै पनि सम्प्रदायसँग आर्थिक सहायता नलिकन, आफ्नै खुट्टामा उभिकन, कुनै पनि एउटा पेसामा लागिकन अथवा कुनै पनि व्यवसाय गरिकन उनले पास्टरीय सेवकाई गरिरहेको हुँदछ। 17 नम्बरमा छ the dependent pastor. यो डिपेन्डेन्ट पास्टर भनेको चाहिँ एक किसिमको आश्रित पास्टर हो। ऊ चाहिँ कुनै पनि क्रिस्चियन सङ्घ संस्था अथवा कुनै पनि सम्प्रदायसँग मिलिकन, हातेमालो गरिकन त्यो सङ्घ संस्था अथवा त्यो सम्प्रदायसँग उनले आर्थिक सेवा लिकन उनले पास्टरी सेवकाई गरिरहेको हुँदछ। 18 नम्बरमा छ सोल विनिङ पास्टर। यो सोल विनिङ पास्टर भनेको चाहिँ विशेष गरिकन नयाँ आत्मा जित्ने काममा यो पास्टर एकदमै अग्रसर हुँदछ। आफ्नो विश्वासीहरूलाई पनि हामीले ख्रीष्टको सुसमाचार प्रचार गर्नुपर्छ भनिकन विभिन्न ठाउँहरूमा लाने, आफै पनि जाने, प्रचार गर्ने काम गर्दछन्। मण्डलीमा नयाँ आत्माहरू ल्याउने गर्दछन्। 19 नम्बरमा छ नेपोटिजम पास्टर। यो नेपोटिजम पास्टर भनेको चाहिँ मण्डलीका अरू सदस्यलाई मण्डलीको भार पद दिँदैन, तर आफ्नै परिवारमा भएका कुनै पनि व्यक्तिहरूलाई, चाहे त्यो छोराछोरी होस्, सालो साली होस् अथवा भाइ होस् अथवा दाइ होस्, जोसुकै होस् आफ्नो परिवारको, तिनीहरूलाई मण्डलीको स्थान, मण्डलीको भार, मण्डलीको पद दिने गर्ने गर्दछन्। जसको कारण गर्दाखेरि अन्य मण्डलीका सदस्यले त्यो स्थानहरू, त्यो जिम्मेवारीहरू, त्यो पदहरू पाउँदैन। उनले यसो गर्नुको मुख्य कारण चाहिँ मण्डलीका अन्य विश्वासीहरू, सदस्यले उनको सम्पत्तिमाथि, उनको मण्डलीको भवन अथवा जग्गाको लागि प्रश्न नगरोस्, किचौलो नगरोस्, झैझगडा नगरोस्, सम्पत्तिमा आँखा नलागोस् भनिकन चाहिँ यसरी आफ्नो परिवारको सदस्यलाई मण्डलीमा जिम्मेवारी दिने गर्दछन्, जसलाई नेपोटिजम पास्टर भनेर भनिन्छ। 20 नम्बरमा छ the angry pastor. यो एङ्ग्री पास्टर भनेको चाहिँ एकदमै क्रोधित पास्टर हो, रिसा पास्टर हो। जहिले पनि ऊ रिसाइरहेको हुँदछ, कहिले उसको मन खुसी भएको हुँदैन। कसैले उनको विरोधमा बोलेमा अथवा कसैले गल्ती गरेमा उनले क्षमा दिन चाहँदैन। अनि त्यसकारण उनको मन तितोपनाले भरिएको हुँदछ।
अनि उनको प्रचार जहिले पनि म चाहिँ सही छु, तिमीहरू चाहिँ गलत छौ भनिकन त्यस्तो किसिमले प्रचार गर्ने गर्दछन्। यस्तो क्रोधित पास्टरले आफ्नो गल्तीलाई कहिले पनि मानि लिँदैनन्। उनले अरूलाई नै दोष थुपार्न चाहन्छन्। अझै चर्को गरिकन आफ्नो रिस देखाइकन क्रोधित भएर मै नै सही छु भनिकन बारम्बार भन्ने गर्दछन्। 21 नम्बरमा छ the fleshly pastor. The fleshly pastor चाहिँ यस्तो किसिमका मानिसहरू हुन् जो सीमित अवधिको लागि, केही समयको लागि मात्रै परमेश्वरको भवनमा पास्टरी सेवकाई गरेको हुँदछ, तर उनीहरूको शारीरिक इच्छाहरूको खातिर उनीहरूले परमेश्वरको नामलाई बदनाम गरेको हुँदछ। उनीहरू छिट्टै रुपियाँ पैसाको मोहमा फस्ने गर्ने गर्दछन्, व्यभिचारको पापमा फस्ने गर्ने गर्दछन्। उनीहरूले यस्ता धेरै नकारात्मक कामहरू, यस्ता दुष्ट कामहरू गर्ने गरिरहेको हुँदछ, जसको कारणले गर्दाखेरि उनीहरूले पछि आफै पास्टरी सेवकाई छोडेर अन्तैतिर जाँदछन्। 22 नम्बरमा छ the intellectual pastor. The intellectual pastor भनेको चाहिँ एउटा बौद्धिक पास्टर हो। उनले सेकुलर अनि बाइबल कलेजमा धेरै पढेको अथवा धेरै ठुलो डिग्री हासिल गरेको हुँदछ। उनी क्रिस्चियन किताबहरूको लेखक पनि हुन सक्दछ अनि साथसाथै उनले विभिन्न बाइबल कलेजहरू, सेमिनारहरूमा पनि उनले पढाउने, सिकाउने काम गर्दछ। यो किसिमको पास्टरको मुख्य समस्या भनेको नै आफ्नो विश्वासीहरूसँग नजिकको सम्बन्ध राख्न चाहँदैन। 23 नम्बरमा छ the murmuring pastor. The murmuring pastor भनेको चाहिँ गनगने पास्टर हो। उसले जहिले पनि गनगन गरिराख्दछ अनि उसले आफ्नो मण्डलीको सदस्यलाई यसरी भन्ने गर्ने गर्दछन् कि यो मण्डली मैले स्थापना गरेको हो, तिमीहरूको के then छ, यस्तो उस्तो भन्ने गर्दछन्। मैले यस्तो दुःख गरेको छु, तिमीहरूले मेरो लागि केही पनि सहायता गरेन भन्ने कुराहरू गर्दछन्। अनि अरूले गरेको काममा पनि उनलाई चित्त बुझ्दैन अनि उनले फेरि गनगन गर्दछन्, यो भएन उसो भएन भनेर उनले खालि गनगन मात्रै गरिराख्दछन्। 24 नम्बरमा छ the political pastor. The political pastor भनेको चाहिँ त्यो पास्टर हो जसले मण्डलीभित्र पास्टरी सेवकाई गरिरहेका छन्, तर उनको विचारधारा भने राजनीतिक छन्, किनभने उनको पृष्ठभूमि अर्थात् ब्याकग्राउन्ड नै राजनीतिक हो। अनि त्यही स्कुलिङबाट आएको व्यक्तिले मण्डलीभित्र पास्टरी सेवकाई गर्दाखेरि परमेश्वरको वचनको अधीनतामा होइन, बाइबलले सही सिद्धान्त मूल्य मान्यतामा होइन, तर आफ्नै राजनीतिक विचारद्वारा उनले मण्डली सञ्चालन गरेका हुँदछन्। यस्ता व्यक्तिले आफ्नो खुट्टाहरू दुई नाउमा राखेको कारणले गर्दाखेरि ऊ आफै मात्रै डुब्दैनन्, अर्थात् पतन हुँदैन, तर अरूहरूलाई पनि डुबाउने काम गर्दछन्। अन्तिम 25 नम्बरमा छ the businessman pastor. The businessman pastor चाहिँ कस्तो किसिमको हो भने उनको आफ्नो पास्टरी सेवकाई, उनको अन्य सेवकाईहरू र साथसाथै मण्डली भवनलाई उनले कमर्सियलाइज अर्थात् व्यापारीकरण गरेको हुँदछ। उनको आँखाले जहिले पनि व्यापार मात्रै देख्ने गर्ने गर्दछन्। उनले परमेश्वरको वचनलाई भन्दा व्यापारलाई मात्र फोकस गर्ने गर्दछन्। यस्तो पास्टरले आफूलाई फाइदा हुने भयो भने मण्डली भवनलाई पनि क्लबमा परिणत गर्ने गर्दछन्। अन्त्यमा यो भिडियो हेर्ने सबै मेरा प्रिय मित्रहरूलाई प्रभु येशू ख्रीष्टले आशिष र अनुग्रह गरून्। जय मसीह।